आमाले मलाई चिन्नुभयो नि, मेरो याद आयो?
के आएन त, कति दिनसम्म बसी तल थन्दा त याद आइरहन्थ्यो नि।
अनि म माया गर्थेँ गर्दैन थिएँ आमालाई?
गर्नुहुन्थ्यो नि, अन्न कति खाइन्थ्यो।
म अघि यहाँ गएको थिएँ है।
अलि अलि याद त नपाएको मैले।
ल को हो लु भन्नु त? बिरालो बाटो काटो भन्दा हिँड्नु हुँदैन त होइन। अस्ति हुँदैसम्म यो बाटो पिच थियो। त्यहाँदेखि त बारीमा साग। दर्शन नमस्ते, hello everyone, welcome back to my YouTube channel होइन। आजको नयाँ डे नयाँ ब्लगमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई एकदमै मनैबाट मनैबाट स्वागत गर्न चाहन्छु। अनि म चाहिँ टक्क बाटोबाटोबाट सधैँ चाहिँ भ्लग गरिरहेको छु होइन। कहिले रुमबाट गर्छु, कहिले बाटोबाट गर्छु। अहिले चाहिँ मेरो आँखाको इन्फेक्सन, ओ my God साथी, एकदम धेरै गाह्रो भएको छ। अनि म चाहिँ मेरो चाहिँ नानी बाबु सबै के भन्छ घरमै छन् होइन। अनि म चाहिँ कहिले कहिले यस्तो हुन्छ क्या, फ्रेस फ्रेस फिल गर्नलाई कहाँ जाउँ कहाँ जाउँ कता कता भन्ने हुन्छ नि त, छ्यासा भयो। अनि म चाहिँ टक्कै मासतिर मासतिर गोकर्णतिर एक्लै एक्लै डुल्न डुल्न आएको छु होइन।
No, God, please!
यसो अनि अघि आउँदाखेरि चाहिँ भ्लग गर्नु मन लागेन। अनि घर जाने बेला यस्तो सोचेको, ओ my God, मैले त भ्लग गरेको छैन भन्ने जस्तो लाग्यो कि। अनि फेरि यो आँखा यहाँ हेर्नु साथीहरू, यस्तो यो आँखाको समस्या छ होइन। यो आँखाले पनि यति धेरै गाह्रो गरेको छैन मलाई। फेरि यति धेरै उकालो यति धेरै उकालो हिँडिरहेको छु म। तर म देखाउँछु, नाकको टुप्पो छुने उकालो छ होइन। अनि मलाई चाहिँ कहिलेकाहीँ कता कता जाउँ भन्ने हुन्छ क्या, मैले अघि भनि पनि हालेँ। अनि त्यही भएर म चाहिँ आएको होइन। अनि फेरि आज चाहिँ मेरो छोराको बर्थडे छ क्या साथीहरू। अनि बर्थडे चाहिँ हामी मान्दैनौँ, किन भन्दाखेरि नानीको चाहिँ फेरि सधैँ बर्थडे मान्ने गरेको छ होइन। छोराको चाहिँ अहिलेसम्म बर्थडे मानेको छैन क्या। उफ, एकछिन ल यहाँ उभिन्छ मात्र भन्नु पर्यो, लास्टै गाह्रो, थकित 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 है। उफ। अनि छोराको बर्थडे चाहिँ किन नमान्ने गरेको भन्दाखेरि बाहुनले चाहिँ 5 वर्ष कम्प्लिट नभइकन चाहिँ बर्थडे नमान, राम्रो हुँदैन, ग्रहदशाहरू कटाएपछि मात्र बर्थडे मान्नुपर्छ, 5 वर्षको बर्थडेदेखि चाहिँ मान्नु, केकहरू नकाट्नु, कुनै फङ्सन नगर्नु, नयाँ लुगा नकिनिदिनु भनेको छ। त्यही भएको भएर चाहिँ बाबुको बर्थडे मानिँदैन होइन। अनि म चाहिँ बाबु सुतेको मौका पारेर गुम्बाको हाइटमा आएको क्या, माथि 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 गुम्बादेखि पनि माथितिर एक्लै एक्लै आएको। अनि कहिलेकाहीँ त एक्लै हिँड्न पनि कति रमाइलो लाग्छ। म यसरी नहिँडेको कति वर्ष भयो नि त, एक्लै दुक्लै नहिँडेको धेरै वर्ष भयो क्या। अनि फेरि साथीहरू कन्फ्युज हुनु होला, गोकर्ण आउने चाहिँ काम चाहिँ थियो, भेट्नु पर्ने थियो आफन्तहरूलाई, अनि त्यही भएर पनि हिँडेको। सुरुमा तपाईँहरूलाई प्र्याङ्क गर्दै क्या, प्र्याङ्क पनि कस्तो खालको सिरियस प्र्याङ्क हो सोच्नुभएको होला।
समझ रहे हो आप? समझ रहे हो? समझ रहे हो?
यस्तो नि प्र्याङ्क हुन्छ भनेर नसोच्नु है। अनि जसोसुकै भए पनि प्र्याङ्क गर्दै साथीहरूलाई। सासा पनि के साह्रो हो साथी, म सासा यो गोकर्ण पहिला पहिला साथी यस्तो हिमालै हिमाल होइन, प्याकै प्याक प्याकै प्याक थियो। अहिले त घरभन्दा बाहेक केही पनि छैन। अघि मैले देखाएको उकालोमा त यस्तो खुड्किलो थियो क्या, गोर्डो थियो, अहिले पुरै रोटो। My God. यता गोकर्णतिर त राम्रो पक्ष भन्यो भने साथीहरू के थाहा छ, त्यहाँदेखि त बारीमा साग आफै ल्याएर खाइन्छ क्या। यो चाहिँ गाउँ जस्तै छ क्या, पहिला पहिला यो गाउँ नै हो क्या साथीहरू, तर अब अहिले सहर चाहिँ भइसक्यो, पुरै घरै घर घरै घर है। आज छोराको बर्थडे, छोराको बर्थडेको दिन बर्थडे नमानेर म चाहिँ डुलिरहेको छु होइन। अब बर्थडे मानिँदैन क्या साथीहरू, बर्थडे मानिँदैन, अब अर्को सालदेखि चाहिँ मानिन्छ। अर्को साल चाहिँ मेरो छोरा 4 पुरा पुगेर 5 लाग्छ, अनि अर्को सालबाट छोराको बर्थडे मनाइन्छ। म अलिकति थोरै भए पनि हाइटमा आएको छु, म तपाईँहरूलाई टक्क ब्याकमा देखाइदिन्छु ल। कस्तो सुन्दर रमणीय सेतो सेतो घर, यो पुरै पुरै फाटो थियो क्या पहिला, जङ्गल जङ्गल टाइपको थियो क्या, अहिले हेर्नु कस्तो भएको छ। कपन गुम्बा हो यो चाहिँ होइन। म अघि यहाँ गएको थिएँ है, यहाँनिर यो गुम्बामा चाहिँ होइन, यतातिर गुम्बाको तलतिर यता म देखाइदिन्छु ल हातले, यहाँ गएको थिएँ म अघि है। यहाँ चाहिँ क्या साथीहरू लास्टै धुलो रहेछ क्या यहाँ है। अनि मेरो आँखामा त पुरै इन्फेक्सन भएको छ नि त, त्यही भएको भएर मैले चाहिँ मुख थुनेको नि त। अनि म चाहिँ टक्क जेठानीहरूकोमा टक्क एकछिन बसेँ होइन। अनि आफन्तकोमा भेट्न पनि गएको थिएँ, मैले अघि भनिहालेँ प्र्याङ्क भनेर होइन। अनि त्यसपछि जेठानीहरूकोमा एकछिन ट्याक्क बसेँ, अनि बसिसकेर अनि म हिँडेँ। अनि आज मलाई डुलुङ डुलुङ पनि लाग्यो क्या, डुलुङ डुलुङ पनि लाग्यो। अनि त्यसपछि फेरि आज शनिबार होइन, नानीहरूको बिदा भएको दिन, अनि यसो घुम्दै गएँ क्या। अनि बाबु चाहिँ सुतिरहेको थियो, अनि म चाहिँ टक्कै त्यही मौका पारेर अनि ठ्याक्कै जेठानीले फोन पनि गर्नुभयो, अनि म पनि ट्याक्क गएँ साथीहरू होइन। अनि अब म चाहिँ घर पुग्न पुग्न लागेँ होइन। अनि म गाडी चढेर आउनु पऱ्यो भनेर सोचेको थिएँ। अनि मलाई चाहिँ यो भित्री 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 बाटो यसरी टक्कै हिँड्न मन लाग्छ क्या कहिले काहीँ। अनि मेरो नसाको बिरामीले त यसै पनि हिँड्न पर्छ। अहिले चाहिँ मेरो नसा पनि लगभग लगभग निको पनि भइसकेको छ। अब कति दिन लाग्यो थाहा छैन होइन, कति दिन लाग्यो साथीहरू थाहा छैन मलाई होइन। अनि अहिले चाहिँ निको पनि भएको छ। अनि अब सधैँलाई हो कि यो कसरत गरेर चाहिँ, ओ my God, धुलो साह्रो धुलो हुँदैन। मलाई फेरि आँखामा इन्फेक्सन भइहाल्छ क्या, लास्टै गाह्रो। धुलोले पनि लास्टै समस्या गर्ने क्या साथीहरू होइन। यो बाटो यस्तो छ होइन, अब अस्ति हुँदैसम्म यो बाटो पिच थियो ल हेर्नु साथीहरू, अहिले भर्खरै यो 3 महिना अगाडिसम्म यो बाटो पुरै पिच थियो क्या, पुरै पिच थियो होइन। अहिले फेरि भत्काइसकेको छ। यो काठमाडौँको बाटोहरू चाहिँ के भन्छ, 3-3 महिनामा भत्काउँदै ढलान गर्दै भत्काउँदै ढलान गर्दै गर्दो रहेछ। अनि राज्यको ढुकुटी नसकिएर कसको ढुकुटी सकिन्छ साथीहरू, हो किन भन्नु नि। अनि पुरै धुलो, झन् मेरो त्यो आँखा यस्तो भएको छ, अनि आँखामा इन्फेक्सन भएको मान्छेलाई यसरी धुलोमा हिँडिसकेपछि त अब झन् आँखा राति कति धेरै सुनिने होला मेरो त होइन। कति धेरै कति धेरै गाह्रो हुन्छ क्या। घर पुग्नुन्जेलसम्म नै आँखाले धुलो मुखले धुलो खाने अवस्था सिर्जना भयो होइन। मलाई थाहै थिएन यो बाटो यस्तो छ भन्ने कुरा, नत्र म आउँदिनँ थिएँ। यस्तो बाटो बनाएर चाहिँ यो अस्ति भर्खर पिच भएको बाटो अहिले फेरि खनेर बुरुङ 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 बनाएछन्, नत्र भए आउँदा पनि आउँदिनँ थिएँ क्या यो बाटो। हेर्नु त साथीहरू, धुलोले राम्रो राम्रो। अनि मेरो यो अब आँखा बाँकी रहन्छ त रहँदैन नि त होइन, मेरो आँखा बाँकी रहन्छ साथीहरू यो धुलोले भन्नु त मेरो आँखा त बाँकी रहँदैन, नरहेपछि त के हुन्छ, आँखालाई त पुरै इन्फेक्सन। त्यही बिरालोले बाटो काट्यो, यो बाटो त बिरालोले बाटो काट्यो भन्दा हिँड्नु हुँदैन अरू त होइन, एकछिन पस्नु पर्यो। यहाँ आउँदै थिएँ है, बिरालोले बाटो ठ्याक्कै काट्यो, छिटो गरेर हिँड्दा पनि हुन्छ अरे। अब मान्नु त पर्यो है रीतिविधि, रीतिविधि के हो, रीतिविधि त मान्नु त पर्यो। ए गाह्रो खै हो, बाटोको धुवाँ धुलो होइन, प्रदूषण खाँदा खाँदै मेरो मुखले मेरो आँखाले घर आइपुग्यो। ल यहाँ गर्मीमा ओहो के छ हेलो आमा,
कस्तो राम्रो नि चाउरी बजे बुढीलाई।
कति राम्रो आएको त नि मेरो आमा, कतै आमै नि त मेरो आमा कति वर्षपछि भेटेको हेर त।
माया
म यहाँनिर बाटो हिँडिरहेको थिएँ, आमालाई मैले भेटेँ, आमाले मलाई चिन्नुभयो नि, चिन्नुभयो कि भएन हेर्नु त।
अलि अलि याद त नपाएको मैले।
ल को हो लु भन्नु त, को हो भन्नु त, लु ठ्याक्कै भन्नु त, यता आउनु त,
अहिले मैले अलि
याद आएन?
याद आएन।
अन्डा पसल थियो नि, अन्डा पसल।
ए यहाँ तल
अँ
ए हो ल।
अयो लु आमाको त पसल हेर यहाँ कस्तो राम्रो प्रगति भएछ। अनि त्यहाँको पसल यता सारेको आमा?
अन्न पसल थियो त, अन्न कति खाइन्थ्यो हो त।
अन्डा कति खाइन्थ्यो आमालाई यसो कहिलेकाहीँ अन्डा दिन्थेँ म। ल हाम्रो आमाको पसल।
अहिले तलबाट उठ्यो अरे, अहिले कता हुनुहुन्छ त?
अहिले म यहाँ मासतिरै बसिरहेको छु, यहाँ तल नजिकै छु। अहिले ऊ भाइ विदेश जानुभयो, अनि त्यसपछि भाइ विदेश गइसकेपछि म चाहिँ यसो नानीहरू हेरेर, छोरा छ एउटा सानो 3 वर्षको, अनि छोरा छोरी म, अनि यसै मोबाइलमा टक्क भिडियो सिडियो गर्छु। आमाको राम्रो राम्रो भिडियो निकाल्छु म। अब हाम्रो आमाले चाहिँ सानो व्यवसाय गर्नुभएको छ।
अन्न पसल त अब बिहान त पहिले त थियो नि, यो त तपाईँ हेरेपछि अन्न फुटे अन्न नि खान पाइएन भएर भनेर कुरा पनि गरेँ मैले। कहाँ हिँड्नु भयो कहाँ अँ त के आएन त, कति दिनसम्म बसेँ तल थन्जेल त याद आइरहन्थ्यो नि,
अमै मेरो आमा त्यस्तो भयो, मेरो याद आयो। अनि म माया गर्थेँ कि गर्दिनँ थिएँ आमालाई?
गर्नुहुन्थ्यो नि। अन्न कति खाइन्थ्यो,
आए
ल भाँडाले भन्नुहुन्थ्यो, भाँडो लडिदियो कचौरा लडिदियो, कचौराभरि त्यो फुटे अन्न हालेर उठाएर त्यो अर्थ गए पनि त्यो त्यो भित्रको चनौटो नानी जति बोकेर कता हालेर लान्थ्यो।
हो नि, यसै पनि फुटेको अन्डा त्यही पनि खाम सबैजना मिलेर भन्ने कुरा हो नि त नि आमा, होइन? अनि मेरो चाहिँ आँखा हेर्नु न, आँखामा एकदम धेरै गाह्रो भएको छ।
के भएको आँखा?
आँखा त्यो इन्फेक्सन भएको के, घोचेर इन्फेक्सन भएको। अनि म उता मासतिर गएको थिएँ गोकर्णतिर, अनि ठ्याक्क आएको त आमालाई भेटेँ। ल आमासँग एकछिन कुराकानी गरौँ ल भिडियोमा, हुन्छ?
भइहाल्छ।
हुन्छ हुँदैन? ल आमासँग चाहिँ म छुट्टी पनि सकेँ। अनि त्यसपछि आमासँग चाहिँ मैले केही रोचक कुराहरू गरेको छु होइन, केही उहाँको मनमा लागेको कुराहरू चाहिँ भन्नुभएको छ। सो योभन्दा पछाडि चाहिँ आमाको भिडियो आउँछ, हेरेर साथ सपोर्ट प्रतिक्रिया पनि दिनु होला। मेरो चाहिँ आँखाहरू फेरि यस्तो भएको छ है, कस्तो नराम्रो आएको र अब जस्तो भए पनि अब मैले चाहिँ खिचिएको छु भिडियोहरू होइन, हेर्नु होला। आमाका मिठा मिठा कुरा, आमाका सङ्घर्ष हेरेर तपाईँहरूलाई पक्कै पनि प्रोत्साहन हुनेछ।